Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री पार्टीको स्थायी कमिटी बैठकबाट भाग्न नमिल्ने बताएका छन्। एकीकरण पश्चात पार्टीको पहिलो अध्यक्ष र प्रधानमन्त्री समेत भएको नाताले उनले बैठकको उपस्थिति हुनुपर्ने उनको जोड रहेको छ। पार्टी एकीकरण पछिको पहिलो अध्यक्ष ओली नै हुनुहुन्छ, प्रधानमन्त्री पनि उहाँ नै हो। मंगलबार जिल्ला सदरमुकाम आएका श्रेष्ठले पत्रकार भेटघाटमा भने, त्यसैले उहाँ बैठकमा आउनै पर्छ, अरूको कुरा सुन्ने र आफ्नो कुरा राखेर पार्टीभित्र भएको विवादको निकास दिनुपर्छ, यो उहाँकै जिम्मेवारी हो। बैठकमा सहभागी भएर बुद्धि विवेक पुर्याएर निष्कर्ष निकाल्नुपर्ने श्रेष्ठको भनाइ छ। नेता श्रेष्ठले पार्टी विधिसम्मत रूपमा नचलेको, निष्क्रिय जस्तो भएको, आचरणको हिसाबले अरूभन्दा भिन्न हुन नसकेको र साङ्गठनिक एकीकरण पूरा नभएको भन्दै यसलाई गुणात्मक परिवर्तन गर्ने गरी निष्कर्ष निकाल्नुपर्ने बताएका छन्। ओलीले पार्टी अध्यक्ष वा प्रमुखबाट राजीनामा दिने भन्ने कुरा पार्टीको औपचारिक प्रस्ताव बनि नसकेको समेत श्रेष्ठले बताएका छन्। पार्टी र सरकार दुवै राम्रोसँग चलाउन र सच्याउनका लागि यसो गर्नुपर्छ भन्ने व्यक्तिगत विचारहरू प्रकट भएका छन्, तर पार्टीको औपचारिक प्रस्ताव भने होइन उनले भने। यस विषयमा पनि पार्टीको बैठकले निष्कर्ष निकाल्नुपर्ने उनको भनाइरहेको छ। पार्टीको मार्गनिर्देशन अनुसार सरकार चल्ने र सरकारको दैनिकी कामकाजमा पार्टी हस्तक्षेप गर्न नहुने समेत उनले बताए। कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकारमा संवैधानिक र कानुन अनुसार हुने काममा भन्छुन र घुस खुवाउनु नपर्ने अवस्थाको सिर्जना गराउनु पनि जरुरी रहेको उनको भनाइरहेको छ। पहुँचको आधारमा भन्दा निष्ठावान र क्षमतावान व्यक्तिको जिम्मेवारी पाउनुपर्ने धारणा श्रेष्ठले व्यक्त गरेका छन्।